स्कुल के हो त्यो पनि हामीले सिक्ने मौका पायौँ।
So now I want to know, so have you ever heard about Sabbath School?
सुन्नुभएको छ तपाईँले?
Yeah, thank you so much for your supporting.
धन्यवाद छ तपाईँको सहयोगको लागि।
Yeah, Pastor Gingun who delivered the message for us.
र आज साबत स्कुलको हाम्रो डिरेक्टरले हामीलाई चाहिँ समाचार बाँड्नुभयो, साबत स्कुल सम्बन्धमा सिकाउनु भयो।
And now, so one of a special gentlemen who stand beside me,
र अहिले मसँग नजिकै उभिनु भएको अर्को व्यक्तित्व हुनुहुन्छ
you know very about, he is the Himalaya section president.
र तपाईँले उहाँलाई चिन्नुहुन्छ, मलाई भन्दै हुनुहुन्छ।
This morning he proclaimed the regarding three angels message, what is the importance of the message.
र आजको बिहानमा चाहिँ तीन स्वर्गदूतको सुसमाचारको सन्दर्भमा हामीले चाहिँ बाँड्यौँ, छलफल गऱ्यौँ।
And even he really want to support on this seminar as the translator.
Okay. Reason behind of this, I had an opportunity to translate you before, and yeah.
Yeah, so you made your translator. Yeah, so he had the special experience with me regarding the stewardship seminar. That's why now he is as a voluntarily supporting on this seminar as a translator.
मैले उहाँको चाहिँ यो स्टुवर्ड भनेको चाहिँ हेरचाह गर्ने त्यो हाम्रो एउटा डिपार्टमेन्ट छ, त्यसको चाहिँ उहाँले नेपालमा आएर केही महिना अगाडि हामीलाई सिकाउनु भएको थियो र उहाँसँग म थिएँ, त्यो भएर यो अवसर मैले पाएँ।
I once again ask, so have you ever heard about the steward?
कतिजनाले तपाईँले स्टुवर्ड भनेको हेरचाह गर्ने, ओके, रेखदेख गर्ने भन्ने कुराहरू सुन्नुभएको छ?
So have you ever heard about the steward?
सुन्नुभएको छ?
Oh, really?
हो, वास्तवमा हो।
So you are truly the church leader.
र तपाईँहरू वास्तवमा सही रूपमा चर्चको अगुवा हुनुहुन्छ।
Usually when I visit the Adventist school,
जब मैले एडभेन्टिस्ट स्कुलहरूलाई मा चाहिँ जान्छु,
even though our church school students, they never heard about the steward.
तर मैले पाउँछु हाम्रो चर्चको स्कुलहरूको विद्यार्थीहरूले पनि त्यो स्टुवर्ड भनेको चाहिँ हेरचाह गर्ने भन्ने कुराको सन्दर्भमा नबुझेको मलाई लाग्दछ।
I saw the steward, the language is one of hiding vocabulary to them.
अब उनीहरूको लागि त्यो हाम्रो स्कुलमा चाहिँ स्टुवर्ड भन्ने यो भोकाबुलरी छ, त्यो चाहिँ काहीँ न काहीँ लुकेको जस्तो मलाई अनुभव हुन्छ।
Most of the church members also, they don't have interesting regarding stewardship.
र धेरै मण्डलीको सदस्यहरूमा पनि यो स्टुवर्ड भनेको हेरचाह गर्ने, रेखदेख गर्ने भन्ने बारेमा कुनै चाख नभएको मैले पाउँछु।
Whenever I visit the local church,
जहिले जहिले मैले स्थानीय मण्डलीहरूमा म जान्छु
some church members, they are so scared.
र केही चर्चका सदस्यहरू चाहिँ एकदम डराउँछन् अरे यो शब्द सुनेर।
Oh, today this pastor will emphasize about the money.
र आज यो हाम्रो पास्टर आएर चाहिँ पैसाको विषयमा उहाँले चाहिँ भन्नुहुन्छ या केही कुराहरू सिकाउनुहुन्छ।
Their answer or their response is, the half of answer, half of the wrong answer.
र उनीहरूको सोचाइ छ नि, उत्तर छ, त्यो आधी चाहिँ सही छ, आधी गलत छ।
Why I responded upon this, the mention, because later on you can clearly understand what I mean.
र अहिले मैले तपाईँलाई के भन्दैछु त्यो कुरो चाहिँ मैले यहाँ सिकाइसकेपछि तपाईँहरूले चाहिँ बुझ्नुहुनेछ कि मैले के भन्न खोज्दैछु भनेर।
And our stewardship, the logo is, you see here, this is our logo.
र हाम्रो लोगो हो स्टुवर्डको चाहिँ यो डिपार्टमेन्टको हाम्रो चाहिँ के अरे लोगो हो यो तपाईँ।
So now I try to put, God first, sticker here in my left side.
अब तपाईँहरूलाई यहाँ उहाँले चाहिँ यहाँ एउटा चाहिँ स्टिकर छ तपाईँहरूको सबैमा छ त्यहाँ राखेको, परमेश्वरलाई पहिलो, गड पुट, परमेश्वरलाई चाहिँ पहिलो स्थान भनेर।
Can you guess what's the meaning of this logo?
अब यो चाहिँ यो चिन्हको अर्थ के हो तपाईँलाई थाहा छ? अनुमान गर्न सक्नुहुन्छ
Why, just this logo is two different, the half is the throne, the other one is the gold the crown.
किन यो फरक छ? आधी चाहिँ काँडै काँडा भएको छ र आधी भाग चाहिँ यो सुनको चाहिँ मुकुट जस्तो छ, किन फरक छ?
If we are living as God's steward, We should clearly understand the meaning of this logo,
यदि तपाईँ र म चाहिँ परमेश्वरको चाहिँ भण्डारेको रूपमा सही जीवन हामी बिताउँछौँ भने यो सन्दर्भ र यो मानेलाई तपाईँ हामीले बुझ्नुपर्छ।
because we are expecting to meet our Lord Jesus Christ of His second coming.
किनभने हामी हाम्रो चाहिँ परमेश्वर प्रभु यीशुलाई चाहिँ उहाँको दोस्रो आगमनको लागि भेट्नको लागि हामी तयार छौँ।
Until then, we should live in this world as God's family, as God's children.
र जबसम्म प्रभु यीशु ख्रीष्ट आउनुहुन्न त्यति बेलासम्म तपाईँ र मैले यो संसारमा परमेश्वरको परिवार र परमेश्वरको चाहिँ सन्तानको रूपमा रहनुपर्छ।
Many people, they don't know who are Adventists.
र धेरै मानिसहरूलाई थाहा नहुन सक्छ, थाहा छैन एडभेन्टिस्ट भनेका को हुन् भनेर।
And most of the church, most of the country, they ignore Saturday is working day.
र धेरै धेरै देशहरूले चाहिँ के गर्छन् भन्दा चाहिँ शनिबारलाई चाहिँ काम गर्ने दिनको रूपमा चाहिँ प्रयोग गर्छन्।
In Korea, all the young people, especially young guys who enter the military service.
र विशेष गरेर कोरियामा जवानहरू जो चाहिँ त्यहाँको सैनिक सेवामा चाहिँ जान्छन्, बेला के अरे जान्छन्,
Military, the service is not easy to keep Sabbath.
सैनिक जीवन सेवा भनेको चाहिँ सजिलो छैन। त्यो प्रवेश गरेका मानिसहरूलाई साबत पालन गर्नु सजिलो छैन।
When we confess, sir, we should keep the Saturday is our Sabbath day. We want to have worship.
र जब ती सेवामा जाने मिलिटरी के अरे सेनामा चाहिँ त्यो कोरियन के अरे जवानहरू जान्छन् र तिनीहरूले भन्छन् आफ्नो कमान्डरलाई, सर आज विश्रामको दिन भनेको चाहिँ हाम्रो परमेश्वरको आराधना गर्ने दिन हो भनेर भन्छन्।
Can you guess how the military officers, they respond upon our confess?
र जब तपाईँ र कोरियन साथीहरूले के अरे सैनिक सेवामा जाने जवानहरूले जब स्वीकार गर्दछन् र आफ्नो कमान्डरलाई भन्छन्, सर यो विश्रामको दिन चाहिँ हाम्रो परमेश्वरको दिन हो भनेर भन्दाखेरि त्यो जेनरलले कस्तो व्यवहार गर्छ तपाईँले कहिले कल्पना गर्नुभएको छ?
Do they accept or do they ignore?
र कहिले तिनीहरूले चाहिँ ठिकै छ भनेर चाहिँ तपाईँले भनेको कुरालाई मान्न पनि सक्छन्, कहिले नसुन्न पनि सक्छन्।
What is your answer?
तपाईँ हाम्रो उत्तर के हो?
Accept or deny?
र उनीहरूले कमान्डरले चाहिँ सैनिक अधिकारीले स्वीकार गर्छन् कि होइन तैँले काम गर्नुपर्छ भन्छन्? They accept?
No. Very difficult to keep Sabbath.
र धेरै धेरै अप्ठ्यारो छ यो साबत दिनलाई मान्नको लागि सैनिक सेवामा हुने जवानहरूलाई।
Here is military.
र यहाँ चाहिँ यो चाहिँ सैनिकहरू,
You are alone.
तपाईँ एक्लै हुनुहुन्छ त्यहाँ,
You should make a harmony with the other, the guys.
र तपाईँले त्यो सैनिक सेवामा भएका तपाईँका अरू सहपाठीहरूसँग तपाईँले मिल्नुपर्छ।
If you do not obey the military, the rule,
यदि तपाईँले चाहिँ सैनिकको शासन वा तिनीहरूको नियमलाई मान्नु भएन भने
you will go into the jail.
र तपाईँलाई चाहिँ जेलमा पठाइनेछ।
Yes, this is the normal situation.
यो चाहिँ एउटा साधारण अवस्था हो त्यहाँ।
Many the Korean, the Adventist young people, they enter into the jail
र धेरै एडभेन्टिस्ट कोरियनहरू चाहिँ के हुन्छ, जेलमा जान्छन्,
because of God.
किनभने परमेश्वरको खातिर।
They really want to keep or remember which day is Sabbath day.
र उनीहरूले वास्तवमा चाहिँ विश्रामको दिनलाई उनीहरूले सम्झन चाहन्छन् र पालन गर्न चाहन्छन्।
As I know that in Nepal now, so Saturday is our Sabbath day.
र आज नेपालमा हेर्ने हो भने शनिबार चाहिँ हाम्रो विश्रामको दिन हो।
You are so lucky.
र तपाईँ हामी चाहिँ एकदम भाग्यमानी छौँ।
You don't have any struggling time.
र तपाईँ हामीलाई त्यस्तो अवस्था चाहिँ अप्ठ्यारो अवस्था छैन।
All country keep Saturday is Sabbath day.
र यो सारा यो नेपाल देशभरि शनिबार चाहिँ छुट्टी हुन्छ
However, Korea different.
र कोरियामा चाहिँ यो फरक छ।
We should express Saturday is our worship day.
र हामीले चाहिँ भन्नुपर्छ त्यहाँ चाहिँ, किनभने शनिबार चाहिँ हाम्रो आराधना गर्ने दिन हो।
Most people, they never know Sabbath day is Saturday.
र धेरै मानिसहरूलाई थाहा छैन शनिबार चाहिँ विश्रामको दिन हो भनेर।
We should appeal them.
हामीले चाहिँ अनुरोध गर्नुपर्छ,
We are Seventh-day Adventists.
हामी सेभेन्थ डे एडभेन्टिस्ट हौँ
We should keep Sabbath as our worship day.
र हामीले चाहिँ विश्रामको दिनलाई हाम्रो आराधनाको दिनको रूपमा मान्नुपर्छ।
They ignore us.
र तिनीहरूले व्यवस्था गर्छ।
Most group is keeping Sunday.
र धेरै मानिसहरूले चाहिँ के गर्छन्, आइतबारलाई मान्छन्।
We have to deal which day is real Sabbath day.
र हामीले चाहिँ त्यहाँ चाहिँ भन्नुपर्छ वा चाहिँ हेर्नुपर्छ कुन दिन चाहिँ वास्तवमा विश्रामको दिन हो भनेर मानिसहरूलाई भन्नु पर्यो।
Please remember, if you come to Korea,
र कृपया गरेर सम्झिनुहोस्, यदि तपाईँ कोरियामा दक्षिण कोरिया जानुभयो भने
you should fight with Sunday church people.
तपाईँहरूले चाहिँ आइतबारे मण्डलीका विश्वासीहरूसँग हामीले चाहिँ के गर्नुपर्छ, मुकाबिला गर्नुपर्छ।
If you are truly God's steward,
यदि तपाईँ हामी चाहिँ वास्तविकमा परमेश्वरका चाहिँ के अरे भण्डारे हौँ भने,
if you are truly the God's remnant people,
यदि तपाईँ हामी चाहिँ वास्तवमा चाहिँ परमेश्वरको चाहिँ बाँकी रेमनेन्ट भनेको शेष मण्डली का विश्वासी हो भने
wherever you go, you may continually keep the Saturday is what? Your Sabbath day, worship day.
तपाईँ जहाँ जानुहुन्छ तपाईँले चाहिँ निरन्तर रूपमा शनिबारलाई तपाईँ हाम्रो विश्रामको दिनमा चाहिँ हामीले चाहिँ स्मरण गर्नुपर्छ।
I want to listen your say amen.
Amen, Amen.
Amen. Amen. Thank you.
धन्यवाद।
So, have you ever seen this picture?
यो तस्बिर, यो चाहिँ देख्नु, पजल देख्नु भएको छ तस्बिर।
Oh yeah. Most of them, this is very first time, and some of you already, seen this picture.
कसैले पहिले पनि देख्नु भएको थियो होला, कसैको पहिलोचोटि होला।
We are now seeking Jesus Christ.
र अहिले हामी प्रभु यीशुलाई खोज्दैछौँ
Also, we are really want to meet Jesus Christ individually.
र हामी प्रभु यीशुलाई व्यक्तिगत रूपमा भेट्न चाहन्छौँ।
If you agree on my comment, raise your hand.
र तपाईँहरू त्यो चाहनुहुन्छ भने तपाईँले हात उठाउनुहोस्। आमेन, आमेन।
Amen. Yes.
Yes,
Thank you, Cyrus, for your response.
धन्यवाद। Yeah, भाइलाई।
Yeah, we are now looking for where is my Lord Jesus Christ?
र अहिले हामी यो खोज्दैछौँ हाम्रो प्रभु येशू कहाँ हुनुहुन्छ भनेर।
Maybe 100 years ago, one American missionary arrived in the mainland China, the north area,
100 वर्षभन्दा पहिले एउटा अमेरिकन मिसनरी प्रभुको प्रचारक चाहिँ चाइनामा चाहिँ मेनल्यान्ड चाइनामा चाहिँ आउनुभयो।
during winter season.
यो चाहिँ जाडोको समय थियो
So it was the heavy rain, snowing.
र यति बेला चाहिँ ठुलो हिउँ पात बर्सिरहेको थियो
It was not easy to spread the gospel to village to village.
र यो सजिलो थियो र चाइनाको गाउँ गाउँमा गएर सुसमाचार प्रचार गर्न।
Finally, he exhausted his power
र उसले आफ्नो शक्ति चाहिँ के भयो, गुमाउनु भयो
and he disappointed.
अनि उहाँलाई चाहिँ निराश हुनुभयो।
Most of the people, they reject or they ignore this missionary.
र धेरै मानिसहरूले प्रभुको सुसमाचार प्रचारकहरूलाई चाहिँ इग्नोर भनेको बेवास्ता गर्छन्, वास्ता गर्दैनन्।
So he thought, oh, Lord, I want to give up on my missionary life.
र त्यो मिसनरीले भन्नुभयो र विचार गरेर भन्नुभयो, प्रभु म मेरो आफ्नो यो मिसनरी, यो तपाईँको काम गर्ने मेरो चाहिँ प्रतिबद्धता छ, त्यसलाई म चाहिँ छोड्न चाहन्छु।
Why you guided me here?
र प्रभु तपाईँले मलाई यो ठाउँमा किन ल्याउनु?
They don't like Jesus Christ.
यी मानिसहरूले तपाईँलाई, प्रभु यीशुलाई मन पराउँदैन
My missionary life is almost failed.
र मेरो आगमन छ त्यसको कुनै अर्थ रहेन, म चाहिँ असफल भएँ।
If you are truly living God,
यदि तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने तपाईँले मलाई देखाउनुहोस्,
show me. Where are you?
तपाईँ कहाँ हुनुहुन्छ परमेश्वर?
He was fell down on the snow
र उनी चाहिँ उहाँ चाहिँ स्नो हिउँमा चाहिँ घुँडा टेकेर लड्नु भएको थियो, उहाँ पसारिनु भयो
and prayed to God like that.
अनि परमेश्वरसँग उहाँले चाहिँ पुकार्नुभयो
Finally, he heard one special the voice from heaven.
र उहाँले चाहिँ अन्त्यमा एउटा विशेष आवाज स्वर्गबाट सुन्नुभयो, मेरो छोरा,
Hey, my son, as I know that you have a camera.
र तपाईँसँग यो शक्ति छ
If you have a camera, you may take a picture your in front of your side.
र तपाईँसँग क्यामेरा छ र तपाईँले चाहिँ एउटा तस्बिर खिच्नुहोस् तपाईँकोतिर।
Actually, this missionary asked, where is God? Please show me.
र यो मिसनरीले सोध्यो कि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ र मलाई देखाउनुहोस्।
Then he took the picture.
र उहाँले त्यो पिक्चर तस्बिर खिच्नुभयो र ऊ आफ्नो घरमा गयो।
And he went back his home. And he printed this picture.
अब उनले त्यो तस्बिरलाई चाहिँ छापे
And he just hang on the wall.
र उनले त्यसलाई चाहिँ आफ्नो भित्तामा चाहिँ झुन्डाए
And he watched about 1 week.
र उनले त्यो तस्बिरलाई एक हप्ता चाहिँ हेऱ्यो।
Why, upon the request, God tried to take picture.
र किन मेरो अनुरोधमा परमेश्वरले मलाई यो तस्बिर खिच भन्नुभयो?
Finally, after 1 week, he found
अन्त्यमा एक हप्तापछि उनले पत्ता लगाए
through this, the many wood and leaves
र यो चाहिँ धेरै काठहरू र के अरे पातहरू जम्मैको बिचमा
and many snow here.
र वरिपरि चाहिँ यहाँ हिउँ छ, हेर्नुहोस् हिउँ।
Through this picture, he finally found the face of Jesus Christ.
यो तस्बिरद्वारा उनले चाहिँ अन्त्यमा गएर येशूको अनुहार उनले त्यहाँ देख्न सक्यो।
I hope
मलाई आशा छ
through these 3 days,
र यो 3 दिनको मिटिङद्वारा
so I hope you may individually meet Jesus Christ through this special seminar.
र यो विशेष चाहिँ कार्यक्रमद्वारा तपाईँ हामी सबैले एक एकले चाहिँ प्रभु यीशुलाई व्यक्तिगत रूपमा भेट्नेछौँ। आमेन।
Why I appeal to you? You are as the church pastor and church leaders.
मैले तपाईँहरूलाई किन अनुरोध गर्दैछु भन्दा तपाईँहरू मण्डलीको अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ
Yeah, through this special experience,
र यो विशेष किसिमको अनुभवद्वारा
you may give your life to Jesus Christ once again.
र पुनः तपाईँ र मैले आफ्नो जीवन प्रभु यीशुलाई दिन सक्छौँ वा समर्पित गर्न सक्छौँ।
Did you find Jesus Christ here?
के तपाईँले प्रभु यीशुलाई देख्नुभयो यहाँ?
Still yet, if you have your cell phone, you may take picture and later also you may study this picture, okay? Okay, I will give you 10 seconds if you want.
photo खिच्नुहोस् है, र फोटो खिच्नुहोस् है। अहिले पत्ता लगाउनु भएन भने पछि हेर्ने। I also still didn't find.
Did you find?
I didn't find.
I didn't find.
I didn't find.
Sorry, Pastor Messi. Yeah. Basically, here, Jesus' two eyes here, his nose here. Okay? His, the beard here, like, and his lion's sword here. He is now watching individually. You can take, you can make some, his two eyes individually.
तपाईँले चाहिँ हेर्नुहोस् त उहाँलाई यहाँ प्रभु यीशु ख्रीष्टको आँखा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ।
Okay, so now I move.
अब अगाडि र म अगाडि जानेछु।
Our church has special meeting each every 5 years.
र हाम्रो मण्डलीको चाहिँ प्रत्येक 5 वर्षमा एउटा ठुलो मिटिङ हुन्छ
We say General Conference session.
र हामी जेनरल कन्फरेन्सको सेसन कार्यक्रम भन्छौँ, मिटिङ भन्छौँ।
More than 200 delegates are gathering to have this meeting.
200,000
200 countries.
200 भन्दा 200 देशका मानिसहरू चाहिँ यसमा भेला हुन्छन्।
And this is a 2015 San Antonio in America.
2015मा चाहिँ लिएको सेन्ट एन्टोनियो भन्ने सहरमा अमेरिकाको,
At the time, all delegate number is over 65,000.
र त्यहाँ चाहिँ 65,000 चाहिँ के अरे प्रभुका त्यहाँ मानिसजनहरू चाहिँ भेला भएका थिए।
Next year is the GC session year.
र अर्को वर्ष पनि हुँदैछ
Next year, so this meeting will be held at St. Louis in America.
र दोस्रो अब आउने वर्षमा चाहिँ सेन्ट लुइसमा चाहिँ हुनेछ यो।
Yes, our church is one world church.
र हाम्रो चर्च भनेको चाहिँ एउटा संसारव्यापी चर्च हो, विश्वव्यापी।
So hope later on just you may plan to join this world church session.
र तपाईँहरूलाई आशा गर्नुहोस् एक दिन तपाईँहरू पनि यस्तो मिटिङमा तपाईँहरू भाग लिने सक्नुहुन्छ। आमेन।
The official delegates are sitting the inside.
अब हाम्रो अफिसियल डेलिगेट्स भनेको जो प्रतिनिधित्व गरेर जानुहुन्छ संस्थागत, त्यो भित्र बस्नु भएको छ एउटा, हेर्नु त भित्र तल।
The other all, the congregation, just they really want to watch it. What is the World Church session?
र अरू चाहिँ तपाईँ बाहिर देख्नु भएको सबै चाहिँ दिन देख्नुहुन्छ, उहाँहरू चाहिँ विभिन्न ठाउँबाट जानुभएको विश्वासी अगुवाहरू उहाँले हेर्न जानुभएको।
Our Seventh-day Adventist Church has a special, the mission.
र हाम्रो सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीको चाहिँ विशेष काम छ, मिसन छ, सेवा।
Our church is not normal church.
र हाम्रो मण्डली भनेको साधारण मण्डली होइन।
That's why if you do not have a same mission, if you do not have the same mission,
यदि तपाईँसँग उही चाहिँ मिसन छैन भने उस्तै
You are normal church member.
तपाईँहरू चाहिँ नर्मल भनेको साधारण मण्डलीको सदस्य हुनुहुन्छ।
However, if we do clearly understand what we have our mission,
यदि तपाईँ हामीले वास्तवमा बुझ्यौँ हाम्रो मिसन के हो भनेर,
then you can be God's special church member.
त्यसपछि तपाईँ चाहिँ के हुनुहुन्छ? परमेश्वरको चाहिँ विशेष मण्डलीको सदस्य हुनुहुन्छ।
Pastor, what is the mission?
र पास्टरहरू, साथीहरू, हाम्रो मिसन के हो?
Do you know what is our church? What our church has mission?
र तपाईँलाई थाहा छ त्यो हाम्रो मण्डलीको चाहिँ मिसन, हाम्रो चर्चको मिसन के हो, काम के हो?
If you read the book of Revelation, chapter 14,
यदि तपाईँले र मैले प्रकाशको पुस्तकको 14 अध्याय पढ्यौँ भने
and verse 6 to 12,
र 6 देखि 14सम्म हामीले पढ्यौँ भने
we can find three times an angel who fly into the air, and these all angels proclaim the special message.
र हामीले प्रकाश 14को 6 देखि 12मा चाहिँ 3 स्वर्गदूत चाहिँ आकाशमा उडेर चाहिँ स्पेसल विशेष सन्देश चाहिँ प्रचार गरेको हामी प्राप्त गर्छौँ।
We can say this chapter, three angels' message.
र हामीले 3 स्वर्गदूतको समाचार भनेर हामीले सुसमाचार भनेर बुझ्न सक्छौँ।
So you and me, we are same family.
र तपाईँ र म हामी एउटै परिवार हौँ।
We should clearly know what is my mission.
र तपाईँ हामी सबैलाई स्पष्ट हुनुपर्छ हाम्रो काम हो र हाम्रो मिसन के हो।
We should deliver this message to other people.
र हामीले अरूलाई यो मेसेज, यो समाचार भन्नुपर्छ।
Through our this mission,
र हाम्रो कामद्वारा, मिसनद्वारा
I want to introduce this number.
र तपाईँहरूलाई चाहिँ म एउटा नम्बर चाहिँ देखाउँदैछु,
This number 25.
25 number.
What's the meaning of 25?
यसको अर्थ के हो?
My birthday?
बाइबलले भन्छ
Or Pastor Umesh's birthday?
र हुनसक्छ मेरो जन्मदिन, उहाँको जन्मदिन, उहाँ सिलासको जन्मदिन।
Please give your attention.
तपाईँले यसलाई यसो ख्याल गर्नुहोस्।
Every 25 seconds, one person who be what? Baptized.
र प्रत्येक 25 सेकेन्डमा चाहिँ एउटा व्यक्ति चाहिँ बप्तिस्मा हुन्छ व्यक्तिको।
We don't know what happened in this world.
amen. र हामीलाई थाहा छैन यो संसारमा के हुँदैछ, जे भए पनि।
However, our church statistics, every 25 seconds, one person who accepted Jesus as my Savior.
र हाम्रो चर्चको चाहिँ रेकर्ड अनुसार चाहिँ प्रत्येक 25 सेकेन्डमा चाहिँ एउटा मानिसले चाहिँ प्रभु यीशुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्छ।
That's why one day, at least 3,000 people who be baptized.
र एक दिनमा चाहिँ के अरे 3000 भन्दा बेसी मानिसहरूले चाहिँ बप्तिस्मा लिन्छन् अरे।
Amen.
Amen.
3,000 people who baptized.
3000 मानिसले चाहिँ परमेश्वरलाई ग्रहण गर्छन् बप्तिस्मा।
3,000, this number is very familiar to us.
र यो नम्बर छ हाम्रो लागि एकदम चाहिँ के अरे चाख लाग्दो, हामीले जानेको नम्बर छ।
When we read the book of Acts
जब हामीले चाहिँ प्रेरितको पुस्तक पढ्छौँ
and chapter 2, verse 41.
2 अध्यायको 41 पद,
At the time during the Pentecost time, one day 3,000 were added to their number that day.
पेन्टिकोसको समयमा र एक दिनमा चाहिँ 3000 मानिसले चाहिँ परमेश्वरलाई ग्रहण गरे।
Oh yes, We could find this number through the Bible.
yes. र यो नम्बर चाहिँ हामीले बाइबल मार्फत पत्ता लगाउन सक्छौँ।
You may go outside, which church, every day 3,000 people can be the God's people.
र तपाईँले बाहिर गएर खोज्न सक्नुहुन्छ कुन चर्चमा चाहिँ कुन चर्चले प्रत्येक दिन 3000 मानिसहरूलाई चाहिँ परमेश्वरको चाहिँ के अरे परमेश्वरमा ल्याउँछ भनेर।
Not easy to find except the Seventh-day Adventist.
र हामी सेभेन डे एडभेन्टिस्ट बाहेक अरू कुनै पनि चर्च चाहिँ हामी पत्ता लगाउन सक्दैनौँ।
Our church, all activity is based on the Bible.
र हामी हाम्रो मण्डलीको सबै क्रियाकलापहरू चाहिँ बाइबल शिक्षामा आधारित छ।
And another number, 3.5.
अर्को नम्बर छ 3.5।
Every 3.5 hours, one church which is planted.
र प्रत्येक दिन 3.5 घन्टामा चाहिँ एउटा चर्चको स्थापना हुन्छ अरे।
That's why just every year, more than 2,500 churches planted in this world.
र यो संसारमा चाहिँ हाम्रो चर्च मार्फत चाहिँ एक वर्षमा 2500 मण्डलीहरू स्थापित हुन्छ एक वर्षमा।
Yes, this is our church condition.
र यो हाम्रो मण्डलीको अवस्था हो।
This morning, Elder Yamaji introduced about our church organization.
र आजको दिनमा बिहानमा हाम्रो पास्टर यामाजीले चाहिँ हाम्रो चर्च सङ्गठनको विषयमा चाहिँ उहाँले जानकारी दिलाउनु भयो।
We have this level.
र हाम्रो स्तर हेर्नु, चर्चको चाहिँ हाम्रो संरचना, सङ्गठनको संरचना।
When we consider about the administrator, we can put division.
र जब एडमिनिस्ट्रेटर प्रशासनको कुरा गर्नुभयो, हामी यहाँ डिभिजन विभागको कुरा गर्छौँ, division.
This morning we learned the division, the role is the field officers for General Conference.
र आजको बिहानमा हामीले सिक्यौँ के अरे डिभिजनको चाहिँ स्तर भनेको काम भनेको चाहिँ जेनरल कन्फरेन्सको चाहिँ एउटा सहायक अफिसको रूपमा चाहिँ कार्यालयको रूपमा चाहिँ यसले फिल्डमा काम गर्छ।
Here in local churches, the about 100,000 numbers.
र हामीले लोकल स्थानीय मण्डलीहरू 97,811 हामीले हेऱ्यौँ।
This number is we never include the home company and small. Only this is official organized church number.
र यो नम्बर भनेको चाहिँ सङ्ख्या भनेको घरेलु सङ्गतिहरू, सानो सानो कङ्ग्रिगेसनहरू हामीले यसमा गणना गरेका छैनौँ, यो चाहिँ मण्डलीको मात्रै हो।
If we go to mainland China,
यदि हामी चाहिँ मेन लाइन मुख्य चाइनाको मुख्य भागमा गयौँ भने
I visited the east coastal area in China,
चाइनाको पूर्वी त्यो कोस्टल एरिया चाहिँ उहाँले जाने मौका पाउनुभयो।
and from the north to south area.
या के अरे उत्तरबाट दक्षिणतिर चाहिँ
The one of the world, the very largest church is the Beiguan Church in Shenyang. The church number is about 8,000 people.
सिन्जाङ भन्ने एउटा ठुलो चाहिँ चर्च हाम्रो छ, त्यसमा चाहिँ धेरै 8,000 भन्दा बेसी सदस्यहरू छन् अरे।
And then the other, just 5,000, 6,000, 3,000, many huge churches are they're located in the east coastal area in mainland China.
र चाइनाको मुख्य चाइनाको चाहिँ त्यो कोस्टल एरियामा चाहिँ के पूर्व कोस्टल एरियामा चाहिँ ठुल्ठुलो मण्डलीहरू छन् अरे।
Anyhow, here, just the local church and conference mission and our Himalaya section is belonging this area.
र यो कन्फरेन्स यहाँ छ। अनि यो हेर्नुहोस् मिसन अनि हिमालयन सेक्सन पनि यो भागमा आउँदछ।
And then the union and 13 division.
त्यसपछि युनियन भनेर आउँछ, 13वटा डिभिजन छन्।
And our world church headquarters is Washington, D.C. in America.
र हाम्रो चाहिँ के अरे जेनरल कन्फरेन्स हाम्रो चाहिँ विश्व सङ्गठनको चाहिँ मुख्य कार्यालय हो के अरे मेरील्यान्ड अमेरिकामा छ।
In my experience,
मेरो अनुभवमा
I was working for local church about 9 years.
र मैले चाहिँ स्थानीय मण्डलीमा 9 वर्षसम्म काम गरेँ।
And then I moved to conference about 4 years.
त्यसपछि मैले चाहिँ कन्फरेन्समा गएँ र म 4 वर्ष त्यहाँ काम गरेँ।
And then I moved to union 5 years.
त्यसपछि म युनियनमा गएँ, 5 वर्ष काम गरेँ।
And I moved to division 15 years.
र अहिले म डिभिजनमा छु 15 वर्षदेखि।
Yes, I just had experience from local church to division.
र मलाई सबै स्तरको चाहिँ अनुभव छ, स्थानीय मण्डलीदेखि डिभिजनले स्तरसम्म चाहिँ मैले सेवा गरिसकेको छु।
Our church has good organization.
र हाम्रो मण्डलीको एउटा राम्रो चाहिँ सङ्गठनात्मक ढाँचा छ।
Usually, we started outside. Most of the churches in the independent church.
र हामीले बाहिर अरू चर्चहरू हेऱ्यौँ भने चाहिँ स्वतन्त्र मण्डलीहरू छन्।
However, our church is one of the world church, oneness church.
र हाम्रो मण्डली भनेको चाहिँ एउटा विश्वव्यापी चाहिँ एउटा मण्डली हो, सारा संसारमा भएको।
That's why wherever we go, all local church, conference, union, division has this kind of a mini ministry, department of work.
र जहाँ जहाँ हामी गर्ने गएका छौँ सबै ठाउँमा चाहिँ हाम्रो यी चाहिँ विभागहरू छन्। हेर्नुहोस्, हाम्रो मण्डलीमा काम गर्ने
All pastors are training through the ministerial department.
सबै पास्टरहरूलाई चाहिँ मिनिस्ट्रियल डिपार्टमेन्ट भन्छ, त्यसले चाहिँ तालिम दिन्छ, हेरचाह गर्छ, सिकाउँछ।
And we have the education system from elementary school to the university.
र हामीसँग शिक्षा विभाग छ, एउटा संरचना छ, सानो चाहिँ एलिमेन्ट्रीदेखि चाहिँ युनिभर्सिटीसम्म चाहिँ विश्वविद्यालयसम्म।
This morning we already learned about the Sabbath school and personal ministry.
आजको बिहानमा साबत स्कुल र व्यक्ति पर्सनल मिनिस्ट्रीको बारेमा हामीले सिक्यौँ।
Yeah.
Sabbath School and stewardship is Pastor Robin in here, right?
र साबत स्कुल र स्टुवार्डसिपको चाहिँ हाम्रो यहाँको डाइरेक्टर पास्टर रबिन हुनुहुन्छ
After my presentation, he will introduce.
र उहाँले केही कुराहरू बोल्नुहुन्छ उहाँ पछि।
And we have youth ministry
त्यसपछि हामीसँग युथ छ जवानहरूको, हाम्रो नानीहरूको लागि health स्वास्थ्य सम्बन्धी, परिवार र परिवारको चाहिँ home and family, Adventist mission छ।
and children ministry, health ministry, and home and family ministry, and Adventist mission, and my department, the stewardship.
यो चाहिँ उहाँको डिपार्टमेन्ट हो, भण्डारी बन्डुवा।
All church organizations had this kind of ministry.
र सबै मण्डलीको चाहिँ संरचनामा यी सेवकाईहरू चाहिँ आउँदछन्।
And also all conference, union, division, general conference, various activity here. Food factory, media center, radio and hope channel, studio, hospital, medical clinic, sanitarium, and nursing home, orphanage, and publication. This kind of activity.
र अरू पनि हाम्रो छन्, फुड फ्याक्ट्री, मिडिया भनेको चाहिँ सेन्टर छ, रेडियो होप च्यानल छ, हस्पिटलहरू, मेडिकल क्लिनिकहरू, सेनिटरी नर्सिङ होमहरू छ, अर्फनेज छ, पब्लिसिङ हाउसेसहरू।
Yeah, wherever you go, you can find this kind of just the mission, the activity.
र जहाँ जहाँ तपाईँ जानुहुन्छ हाम्रो मण्डलीको चाहिँ यी किसिमका चाहिँ मिसनका क्रियाकलापहरू तपाईँले देख्नुहुनेछ।
So I'd like to introduce the one statistic.
र म तपाईँले एउटा चाहिँ स्ट्याटिस्टिक चाहिँ एउटा अब तपाईँलाई देखाउन चाहन्छु।
Okay, I do not read everything, just you may watch through your eyes, so the number.
Number हेर्नुहोस् तपाईँले चाहिँ, म पढ्दिनँ। देश, ordained pastor, organized churches, company, church members, population.
Yeah. Yeah, this is our church condition.
यो हाम्रो चाहिँ चर्चको अवस्था के छ त भनेर देखाउँछु, हामीले कहाँ के छ।
Okay, so now I'd like to introduce where is Northern Asia Pacific Division headquarters.
र म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु नर्दर्न एसिया पेसिफिक डिभिजनको चाहिँ मुख्य कार्यालय कहाँ छ।
This is our headquarters office,
यो हाम्रो चाहिँ मुख्य कार्यालय हो डिभिजनको।
which is located in the Gyeonggi Province and Paju City.
Paju city भनेको ग्यान्जुन प्रोभिन्स के चाहिँ को चाहिँ पाजु सिटीमा छ।
This is our South Korea map.
यो चाहिँ दक्षिण के कोरियाको Paju कहाँ छ?
And where is Paju? Paju is very close to the borderline with the North Korea.
र पाजु भन्ने सहर चाहिँ नर्थ कोरियाको चाहिँ बोर्डरको चाहिँ छेउमै छ।
You know why our headquarters is located the very north part of South Korea?
किन हाम्रो चाहिँ हेड क्वार्टर चाहिँ के अरे दक्षिण कोरियाको चाहिँ उत्तरी भागमा चाहिँ राखेको हामीले?
Because we are considering about the North Korea mission.
र किनभने हामी नर्थ कोरियामा चाहिँ काम गर्न चाहन्छौँ।
So please, you may continue pray for North Korea mission.
कृपया गरेर नर्थ कोरियाको मिसनको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्।
I just briefly introduce about our division history.
र म तपाईँलाई हाम्रो डिभिजनको इतिहासको बारेमा म छोटकरीमा यहाँ राख्न चाहन्छु।